हेलो हाई गाइज, मैले अब कमसेकम आज यो भिडियो एक्सन प्रो 5बाट खिच्दैछु। कस्तो क्वालिटी आएको छ एकचोटि भनिदिनु होला। मलाई त ठिकै जस्तो लाग्छ, क्यामेराको हेर्दाखेरि त रेकर्ड एकदमै राम्रो लागिरहेछ। र गुड आफ्टरनुन सबैलाई र गुड मर्निङ पनि यसमै। र मैले एकैचोटि किन बनाउनु खोजेको भने अब यो बर्खा लागिसक्यो, त्यही कारणले गर्दाखेरि मैले एक्सन प्रो 5 मैले लिएको छु, एक्सचेन्ज मात्रै गरेको, अरू केही होइन। अब यसमा चाहिँ मैले एउटा के छ भने एउटा लगभग एउटा फाइदा के छ भने यसमा मैले एक्स्ट्रा माइक लाउनु परेन क्या। यसमा आउने एउटा माइक हुन्छ रिसिभर, त्यही रिसिभरले उ गरेको छु। अब यसमा कतिको राम्रो रेकर्डिङ छ के छ गर भिडियो अपलोड गरेपछि मात्रै थाहा हुन्छ, अरू बाँकी रहेको केही छैन। अब एक ठाउँमा म सानो कामले म जाँदैछु, त्यहाँ जान्छु र एउटा काम सकाएर भन्दाखेरि अफिसको काम सकाएर त्यो सामान उठाएर लिएर आउनु पर्ला। ल जाउँ अब। ल अब भनेपछि अलिकति दिक्कत चाहिँ हुने भएछ क्यामेरामा, पटक पटक माइक चाहिँ अन गर्नुपर्ने सिस्टम चाहिँ रहेछ। अब हेरौँ अब अगाडि यसको सिस्टमको बारेमा त मलाई एक हप्ता दुई हप्ता त लागिहाल्छ। अब अथवा यो पावर नपुगेर हो कि अब के हो, गएपछि चेक गरेपछि मात्रै थाहा हुन्छ। तर क्वालिटी चाहिँ नम्बर 1 जस्तो लाग्छ है, जस अरूभन्दा चाहिँ क्वालिटी चाहिँ राम्रो देखिरहेछ। अब यताबाट नि जाम लाग्ने हो कि ठमेल बजारमा। भिडियो क्वालिटी कस्तो छ कमेन्ट सेक्सनमा बताइदिनु होला। पहिलाको गोप्रो र अहिले एक्सनमा अलिकति फरक त धेरै नै फरक आउँछ। ठमेल बजार भने ठमेल बजार हो क्या। ओहो यहाँ पनि जाम, आमामामा। कसरी निस्किने यस्तो जाममा, जताततै जामै जाम। झोल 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 हुन लाग्यो, यहाँ पनि जाम। यो थार चाहिँ सही लाग्छ क्या, यो इन्डियामा नेपालमा कसरी भित्र आएछ र यो मोडल, किनभने यो जिप कम्पनीले ब्यान गरेको थियो यो मोडल अरू देशमा बेच्न नपाउने भनेर। ए पुरानो मोडल रहेछ नि त, त्यही त भने यो थार यो मोडल त यो नेपालमा आउँदैन, इन्डियाभित्र मात्र बिक्री हुन्छ, त्यही सोचिरहेको क्या मैले। पुरानो मोडल यो 21 लाख भने त्यति बेला भित्रिसकेको मोडल हो, त्यति बेलासम्म जिप कम्पनीले केस हालेको थिएन, किनभने थार जिप कम्पनीको र यो उस्ता उस्तै हाउभाउ मोडल छ क्या। अब यसले रोयल्टी नबुझाएर भएर चाहिँ यसलाई रोकाएको मात्रै गरेको हो। यसले रोयल्टी, महेन्द्रले रोयल्टी बुझायो भने यसको बाटो जताततै गाडी बिक्री हुनुहुन्छ। अब रोयल्टी त बुझाउनु पऱ्यो नि, कति पर्सेन्ट हो अब त्यो रोयल, अब नबुझाउने उसको अर्डर मात्रै गरेर के अरे अडान मात्रै राखेको छ। केही खाएर जाउँ न हौ, भोक लाग्यो। डुनोट चिया के पाउँछ त्यही खाउँ।
अरे रेकर्डिङै चलेन त। रेकर्डिङ चल्न पनि चलेन। ल अब बर्मल आइपुगेँ। अब अफिसबाट छुट्टी भएर माइक कनेक्ट हुनलाई अलिकति गाह्रो भएको थियो र मैले भर्खर भर्खर त अब सिक्दैछु यस्तो चिजहरूमा। यहाँ आउने बित्तिकै जहिले पनि रेड लाइट ठ्याक्कै पर्छ। राति पनि यति सफा देखिन्छ है क्यामेरामा त। अँध्यारोमा चेक गर्छु भनेको त्यत्तिकै भयो। स्क्रिन टाइम पनि अब ठ्याक्कै राखिदिनु पर्ला 1 मिनट, किनभने अफै भएको छैन, ब्याट्री मात्र खाइदिन्छ। आज यतैबाट जाउँ न छेउछेउ, अदालतको छेउछेउ हुँदै। यस रोडमा चाहिँ ऊ के अरे ऊ चाहिँ राख्नु लागेको रहेछ ब्लकहरू, नयाँ ब्लक ओछ्याउनु होला सायद। यहाँ पनि यस्तै छ, यस्तै छ। अरूभन्दा स्पिड कुदेर आएको बेला पछाडिबाट ज्याममा हाल्न पनि डर भने यो ठाउँ ठाउँमा रेड लाइट परेर राखिदिएर। ल कोटेश्वर पनि आइपुग्यो, एयरपोर्ट एरिया यही हो। आहा, कति ठाउँमा रेड लाइट, आम्मा। त्यही भएर यो बाटो हिँड्नलाई मलाई वाक्क दिक्क लाग्छ क्या, तर मलाई मजा पनि आउँछ हुन चाहिँ, तर वाक्क दिक्क लाग्छ क्या। आजको गोप्रोबाटै welcome गरेको छु। अब हेरौँ घर गएर यो भिडियोलाई कतिको एडिटिङ हुन्छ, कतिको राम्रो हुन्छ, कतिको मैले यसलाई अपलोड गर्न सक्छु, कलरिङ कस्तो आउँछ, सब चेक गर्नुपर्छ। I hope तपाईँले यो भिडियो मन पराउनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्टमा के कमजोरी छ त्यो पनि लेखिदिनु होला। कहिलेकाहीँ त क्युएनए भिडियो पनि बनाउनु पाउनु हो, कमेन्टहरू धेरै लेख्नु र म त्यसको सबै एन्सर दिन सक्ने होस् त्यस्तो चिजमा चाहिँ। बाफ्रे बाफ। ल कौशल टारबाट अब बालकोट हुँदै जाँदैछु घरतिर। अब यहाँबाट मेरो कमसेकम लगभग लाग्छ होला 10 मिनट, त्योभन्दा धेरै लाग्दैन। ल बल्ल बल्ल आइपुग्यो घरतिर। अब भने चाहिँ यहाँबाट लगभग 1 मिनट 2 मिनटमा पुग्छु होला। आहा, BMW त होइन त्यो, बेनाली, पक्का बेनाली हुनुपर्छ त्यो बाइक। ल बल्ल बल्ल घर आइपुग्यो। यो हो मेरो सानो घर। के छ हालखबर? ठिक छ? आमामामामा, खुसी हुन्छ है, खुसी हुन्छ है। ल अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। यो डाँको फुलहरूलाई माया गरिदिनु होला।
ल बाई।